आइरहेको छैन, रगत आयो। आइसकेपछि बाबु छोरी भेटघाट भयो। घरमा राज्यमा आउँदाखेरि त सारा सम्पूर्ण प्रजाहरू त झाडा पिसाब बन्द भएर बसिरहेका रहेछन्। छोरी नानी, आज तिमीले के गल्ती गर्यौ? मैले केही पनि गल्ती गरेको छैन पिताजी। एउटा जङ्गलमा रहेछ धमिराको गोलो मान्छेको आकृतिमा, यसो गएर काँडोले खोपिदिएको, रगत आएको जस्तो भएको थियो, गल्ती त्यति गरेको हो। नानी, तिमीले गर्नै नहुने कमजोरी गरेछौ, किनभने आज गएर जोगी कमजोरी के गर्यो भने ती त तपस्या गरेर बसेका तपी च्यवन ऋषि थिए, आज तिमीले त च्यवन ऋषिको आँखा फोरिदिछौ। त्यही भएर प्रजाहरू झाडा पिसाब बन्द भएर बसेका। गएर निवेदन गर्न पर्यो भनेर हतारले जानुभयो निवेदन गर्नको निमित्त। ऋषेश्वर, मेरो छोरीले तपाईँको आँखा फोरिदिन्, मेरो छोरीले तपाईँको आँखा फोरिदिन्। जब गएर बहुत गाह्रो गम्भीर भयो, बहुत गम्भीर भयो, आँखा फोरिदिन्। अब गएर केही पापको प्रायश्चित गर्ने मौका दिनुहोस् भनेको, म बुढो ऋषि तपस्या गर्नुपर्ने, तपाईँकी छोरीले मेरो आँखा फोरिदिन्। अब यदि मैले पापको प्रायश्चित गर्न चाहने हो, गर्ने हो भने तपाईँको छोरी मलाई दिएर ज्वाइँ भन्नुहोस् भन्छ त्यो बुढो भयो त। अब सेतै फुले बुढो दुईपट्टि एउटा रियाल बग्छ, मुखा दाँत एउटै छैन, छोरीले दुईवटा आँखा नै फोरिदिइहाली, त्यही बुढो पनि छोरी दियो पो मलाई भन्छ। कस्तो धर्म सङ्कट पर्यो, के गर्ने कसो गर्ने, छोरी कहीँ नभएकी महान थिइन्। भनिन्, पिताजी, म एउटी नारीले दुःख पाएर, म एउटाले दुःख पाएर अरू सम्पूर्णले सुख पाउँछन् भनेदेखि म तयारी छु विवाह गर्न भन्नुभयो। च्यवन ऋषिको साथमा विवाह गराउनु भयो सुकन्याको। राजाले आँखाबाट आँसुका धारा बर्र खसाल्नुभयो। हेर त कस्तो ठाउँमा विवाह गर्ने मन थियो होला त राजालाई। राजाकी छोरी राजकुमारी, छोरी मान्छेको भाग्य दुईचोटि उदय हुने रहेछ, दुईचोटि अस्तै हुने रहेछ। माइती घरमा सुखमा बसेकी छिन्। यसो तपाईँको बुद्धि बिगारेर आफ्नो छोरी लाएर कति दुःख कष्ट पाउने ठाउँ बसिन् भने पनि आप भोलिबाटै दुःखको दिन सुरुवात भयो। माइतीमा दुःख पाएर बसेकी छन्। अब गएर यसो विवाह गरेको घरमा सुख सहयोग प्राप्त भयो भने भोलिबाटै सुखको दिन सुरुवात भयो। तर छोरी मान्छेको भाग्य कतिखेर उदाउने र कतिखेर अस्ताउने भन्न नसकिने रहेछ। त्यो भएर विशेष ख्याल गर्नुपर्दछ। राजाले रोएर कन्यादान दिनुभयो, फर्केर आउनुभयो। उतापट्टि रानीले सोधिन्, खोइ त छोरी विवाह गरेर बसी। बाबुको मन ढुङ्गाभन्दा साह्रो, त्यस्तै राम्री छोरी आँखा नदेख्ने बुढालाई दिएर आयो भने त भने। अब आमाहरूको मन चाहिँ बच्चालाई माया आफैले मात्रै गर्छु भन्ने घमण्ड हुन्छ। त्यो बेचारा बाउ चाहिँ केही पनि माया गर्दैन भनिन्छ। आफूले जति पिटे पनि कहिले नदेख्ने चुरा फुट्ने गरी पिट्दा पनि बाउले यसो गाली गऱ्यो भने समातेर लगाएर राखिहाल्दैन होला छेउमा। हे भगवान्, आनन्द गन्ध भगवान् कि। त्यस कारणले गर्दा बाउको मन ढुङ्गाभन्दा पनि साह्रो भनेर गाली गरेन। मैले होइन, छोरी आफैले विवाह गरी। अनि त्यो भइसकेपछि राजा शर्यातिले छोरीको विवाह गर्नुभयो। अनि अश्विनी कुमारको दाजुभाइ सवारी भएछन् कहाँ त भन्दा राजन आज आएर हजुरले बुझिबक्सेला उनीको च्यवन ऋषिको आश्रममा। च्यवन ऋषिको आश्रममा त्यहाँ आउँदाखेरि च्यवन नाम गरेको ऋषिकी पत्नी सुकन्यालाई देख्नुभयो। नानी तिमी कसकी श्रीमती हौ भनेको, म त च्यवन ऋषिको श्रीमती भन्छु। आँखा नदेख्ने बुढाको श्रीमती यति राम्री, त्यो बुढालाई छोडिदेऊ, हामीसँग हिँड स्वर्गको अधर अमृत पान गरौली, जाउँ हिँड हामीसँग स्वर्गको अधर अमृत पान गर्न पाउँछ तिमीले। जस्तो भए पनि मेरो शिरको मान श्रीमान हो नि, तिमीले भनेर हुन्छ गाली गरे। जस्तो भए पनि मेरो शिरको मान श्रीमान हो, मेरो श्रीमान हो, मेरो भाग्यले भेटेको कुरा हो। तिमीलाई म श्राप गर्छु, तिमीले म प्रति नकारात्मक दृष्टिकोणले हेऱ्यौ। श्राप नगर नानी, तिमी यति राम्री श्रीमान दिस्दा न मनमा कुनै वैमनस्यता वैभाव छ कि भनेर मैले बुझेको केही पनि रहेनछ। त्यस कारणले गर्दा म ज्यादै खुसी र कृतार्थ भएँ। के चाहन्छु वरदान माग भनेको, अरू केही पनि चाहन्न। यदि मलाई वरदान दिन चाहनुहुन्छ भने मेरो श्रीमानले जे भन्छन् त्यही हुन्छ। यसरी भनिसकेपछि अनि अगाडि बढ्नुभयो। हे च्यवन ऋषि, तपाईँको श्रीमतीको पतिव्रता धर्म देखेर हामी ज्यादै खुसी भएका छौँ।
ज्यादै प्रसन्न भएका छौँ पतिव्रता धर्म देखेर। के चाहन्छु वरदान माग भनेको, बग्या खोलो फर्किँदैन, समय आउँछ पर्खिँदैन, हो कि होइन? समयलाई सदुपयोग गर्न जान्नुपर्छ। भगवान्ले उन्नति प्रगति गर्ने समय सबैलाई पठाइदिए हुन्छ। कुरो बुझ्नुहोस् है, उन्नति प्रगति गर्ने समय सबैलाई पठाइदिएको हुन्छ। जसले त्यो समय चिन्छ र भल थुन्छ त्यसले जीवनभरि प्रगति गर्छ, पछाडि फर्केर हिँड्नु पर्दैन। जो तपाईँको मलाई जहिले पनि यस्तै मौका आइरहन्छ भनेर उरल धुरल गर्छ त्यो सिद्धिन्छ। यति कुरा चाहिँ बुझ्नुपर्छ। भगवान्ले उन्नति प्रगति गर्ने उसको क्षमता र हैसियत अनुसारको एउटा समय सबैलाई पठाइदिएको हुन्छ। कुरो बुझाएको छैन? सबैलाई दिएको हुन्छ। त्यो समयलाई हामीले चिन्न सक्नु पर्दछ। आए मलाई अश्विनी कुमारका दाजुभाइ, यही हो मौका भनेर लौ, त्यसो भए मलाई वरदान दिन चाहन्छु भने मेरी श्रीमती असाध्यै राम्री छ अरे भन्छन्, कति छ मैले देखाएको छैन, मेरो दुइटै आँखा देख्ने गराइदेऊ र मलाई 16-18 वर्षको बनाइदेऊ पो भन्छन् नि ती बुढा त। ल तिम्रो दुइटै आँखा पनि देख्ने गराइदिन्छु, 16-18 वर्षको पनि बनाइदिन्छु, तर हामीलाई पनि घोडीपट्टिबाट जन्मेको घोडीको छोरा भनेर यज्ञको भाग लगाएका छैनन् देवताहरूले, यज्ञको भाग दिनुपर्छ। त्यो यज्ञको भाग त मेरै अधिकारको कुरा हो, म दिलाउँला भनिदिनु भयो। यसरी दिलाउँला भनिदिइसकेपछि राजन आज गएर हजुरले बुझिबक्सेला, यसरी दिलाउँला भनिदिनु भयो। यसरी दिलाउँला भनिदिइसकेपछि अनि जानुभयो, च्यवन नाम गरेको ऋषिलाई दुईपट्टि पाखुरीमा समातेर उठाउनु भयो। सुकन्या, तिम्रो श्रीमान पनि हामी जस्तै भएर आउँछन्, तर तिमीले आफ्नो श्रीमान चिन्नुपर्छ है भनिदिनु भयो। हस्, पोखरीमा लिएर गए, 9 ठाउँमा बाङ्गिएको, 3 ठाउँमा हल्लिएको, 100 ठाउँमा चाउरी परेको त्यो थोत्रो बुढो गएर पानीमा डुबाए। योगा बल तपोबल प्रयोग गरे, दुइटै आँखा देख्ने पनि गराइदिएछन्। स्वर्गका वैद्य भनेको डाक्टर थिए ती अश्विनी कुमारका दाजुभाइ, दुइटै आँखा देख्ने पनि गराइदिए, 16-18 वर्षको पनि बनाइदिए। पानीबाट बाहिर आउँदाखेरि त 3 भाइ नै भयो कुस्ती खेल्छ नै, म पनि च्यवन भन्छ ऊ, म पनि च्यवन भन्छ ऊ। सुकन्यालाई कस्तो अप्ठ्यारो पर्यो। अब आँखा नदेख्ने त्यस्ता बुढा श्रीमान भर्खरको देखिया छ, हर्ष भयो, आफ्नो श्रीमान को चिन्न सकिया छैन, विस्मय भयो। एउटै रूपका छन् 3 भाइ। अनि हातमा माला लिइन्, अनि आँखा चिम्म गरिन्, हे भगवान्, यदि मेरो पतिव्रता धर्म अटल अजर अमर छ भने यो माला चाहिँ मेरै श्रीमानको गलामा परोस् भनेर झ्याप्प माला लगाइदिएकी थिइन्। भन्नुहोस् त्यो माला कसो गलामा पर्यो होला? च्यवन ऋषिको गलामा माला पर्यो। सुकन्या, मै हो तिम्रो श्रीमान च्यवन ऋषि, बल्ल चिन्यौ। उनी पनि बहुत खुसी र प्रसन्न हुनुभयो, बडो आनन्द प्राप्त भयो। सबैले ताली बजाएर सम्मान गर्नुभयो, सत्कार गर्नुभयो। सुकन्याले उनेको माला च्यवनको गलैमा झलल।
सुकन्याले उनेको माला च्यवनको गलामा झलल। सुकन्याले उनेको माला च्यवनको गलामा झलल।
जय हो।
सुकन्याले उनेको माला च्यवनको गलामा झलल। सुकन्याले उनेको माला च्यवनको गलामा झलल। हरि च्यवनको गलामा झलल। हरि च्यवनको गलामा झलल।
बोलिया भक्तवत्सल भगवान की। सच्चिदानन्द भगवान की। सो कन्याले उनेको माला च्यवनको गलैमा झलल, च्यवन ऋषिको गलामा झलल। यसो कन्या, तिम्रो हातको माला मेरो गलामा पर्ला भनेर हामीले म च्यवन भनेको होइन। तिमीले भनेकी थियौ म पतिव्रता नारी हुँ भनेकी थियौ। तिम्रो पतिव्रता धर्मको हामीले परीक्षा गरेको, तिमी महान नारी रहेछौ। यज्ञको भाग म तिमीलाई भन्नुभयो च्यवन ऋषिले, बडा आनन्द भयो। के हल्ला गर्न थाल्यो हो त? म त कति राम्रो नाचेँ भाइ भने हो त, असाध्यै राम्रो नाच्नु भएको छ, लु हल्ला नगर्नुहोस्। ओहो ल यता हेर्नु, यति राम्रो नाच्ने भएको त मैले कहीँ पनि देखाएको थिएन, यति राम्रो छ। हल्ला नगर, यता हेरौँ है। त्यस कारणले गर्दा चाहिँ हजुरले बुझ्नुहोस्। अनि शर्यती राजाले यज्ञ गर्न आँट्नुभयो, आफ्नै ज्वाइँ छन्, ज्वाइँलाई बोलाउनु भएर दगुडेर निम्ता गर्न गएको यज्ञको। छोरी त भर्खरको 16-18 वर्षको ज्वाइँको कहाँ बसेको छ, त्यसलाई काल लाग्न बुद्धि बिगारिहालेछ यसले। यसको त मुखै हेर्दैन मैले, अब हाम्रो कुल खानदान यसले बिगारिदिए, खानदान बर्बाद भएन। त्यो बुढो ऋषिसँग विवाह गरेर अन्तिममा ज्वाइँ छोडेर अर्को ज्वाइँ भित्र्याइछ। रथ फर्काइहाले बुबाले। अनि छोरीले हतार हतारले बुबाको अगाडि गएर पिताजी हजुरलाई मैले दर्शन गरेँ है भनेको त तैँले मलाई दर्शन गर्न पर्दैन, जन्मेकी थिए एउटी छोरी मरिचस् भन्ठान्छु, चित्त बुझाउँछु। त्यस्ता बुढा ऋषिसँग विवाह गरेर बुढा ऋषिलाई धोका दिएर भर्खर ज्वाइँ भित्राइछस् त हाम्रो वंशमै नघटेको घटना घटाउने वाली होस् तँ बेकुफ। गाली गर्नु आँखाबाट आँसुका धारा कसरी पिताजी, यो छोरीका जातले माइतीको भलो र सुख शान्तिको लागि जति पराई घरमा गएर हैरान गरे पनि माइती कहिले आफ्ना हुँदा रहेनछन्। राज्यको सुख भोगेर म पनि बस्न जानेको थिएँ, राजकीय सुविधा मैले पनि लिन जानेको थिएँ, राजकीय भोजन मैले पनि खान जानेको थिएँ। बाबाको र माइती देशको राज्यको राम्रो होस् भनेर आएर पिताजी पानी मात्रै खाएर।